गत असार 14 गते 74औं मदन जयन्तीको अवसर पारेर सक्रिय राजनीतिमा औपचारिक रूपमा फर्किएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यात्रा नेकपा एमाले महिना दिन पुग्दा नपुग्दै रोकिदिएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको प्रत्यक्ष हस्तक्षेपमा केन्द्रीय कमिटिले भण्डारीको पार्टी सदस्यताको नवीकरण स्थगित गर्दै उनको राजनैतिक पुनरागमनको ढोका बन्द गर्ने निर्णय गरेको हो। राष्ट्रपतिको जिम्मेवारीबाट मुक्त भइसकेपछि 6 महिना नबित्दै सङ्गठित सदस्यता नवीकरण गरेकी भण्डारीले जनताको बहुदलीय जनवादको उत्तराधिकारीको रूपमा राजनीतिमा फर्कने चेष्टा गरेकी हुन्। तर गत साता मात्रै सम्पन्न भएको नेकपा एमालेको केन्द्रीय कमिटिको निर्णयले भण्डारीको राजनीतिक यात्रा अलमलमा परेको छ।
कमिटीको विषय बन्नु पर्दथ्यो, नर्मल प्रक्रियाको विषय बनाउनु हुँदैन थियो भन्ने निष्कर्ष हो कमिटीको निष्कर्ष। किनकि सदस्यता परित्याग गरिसकेको अवस्थामा विधानले सदस्यतालाई सक्रिय पार्नका लागि जुन प्रकारका प्रबन्धहरू गरेका छन् त्यो प्रबन्ध अन्तर्गत चाहिँ नवीकरण हुन सक्दैन थियो, त्यसका लागि विशेष निर्णय आवश्यक पर्दथ्यो भन्ने कुरा नै हो। त्यो विषयमा हिजोको बैठकले त्यसलाई स्पष्ट पार्ने काम गरेकै छ। अर्कोतिर हामी त्योभन्दा उचाइको निर्णयमा पुगिसकेपछि सदस्यता सम्बन्धी विवादै रहेन, किनकि हामीले पूर्व राष्ट्रपतिको भूमिका मुलुकका लागि के आवश्यक हुन्छ भन्ने कुराको सन्दर्भमा जुन उचाइबाट निर्णय गरेका छौँ त्यो निर्णयले स्वाभाविक रूपमा यो सदस्यताको विषयलाई असान्दर्भिक बनाइदिएछ भन्ने।
विद्यादेवी भण्डारी लामो तयारीसहित सक्रिय राजनीतिमा फर्किएकी थिइन्। एमालेको बहुमत सचिवालय सदस्यदेखि बहुमत केन्द्रीय सदस्य आफ्नो पक्षमा भएको दाबीसहित उनले जोखिम उठाएकी थिइन्। एमालेभित्र केपी ओली विरोधी धार र जनताको बहुदलीय जनवादको पक्षमा दृढ उभिएका नेताहरूको सहयोगमा पार्टी अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने विद्या भण्डारीको गृह कार्य थियो। सक्रिय राजनीतिमा फर्किएको घोषणा गर्नु अघि उनले देशका विभिन्न ठाउँहरूको भ्रमण गरेर कार्यकर्ताहरूबीच अन्तर्क्रिया गरेकी थिइन्। विद्यादेवी भण्डारीको योजना केवल एमाले भित्र मात्रै सीमित थिएन। एमालेसँगै उनले माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग समेत पछिल्ला महिनामा संवाद बढाएकी थिइन्। नेपालका सबै वामपन्थी दलहरूलाई एकीकृत गर्ने उद्देश्यका साथ उनले छिमेकी देश चीनको समेत समर्थन प्राप्त गरेकी थिइन्। तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समर्थन जुटाउँदा समेत उनले एमाले भित्र आफ्ना विश्वास पात्रहरूलाई सङ्गठित गर्न असफल देखिन्। विद्याको पक्षमा सचिवालय स्तरमा माहौल देखिए पनि केन्द्रीय कमिटीसम्म आइपुग्दा ती नेताहरू मौन बसे। उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र कर्ण थापाले मात्र केन्द्रीय कमिटिको निर्णय विरुद्ध नोट अफ डिसेन्ट लेख्दा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, स्थायी कमिटी सदस्य शेरधन राई, पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा लगायतका नेताहरू मौन बसे। विद्या भण्डारी निकट मानिएका विष्णु पौडेल केपी ओलीको पक्षमा खुलेका छन् भने अन्य नेताहरू कारबाहीमा पर्ने डरमा चुपचाप बसेका छन्। केन्द्रीय कमिटिको बैठक अघि विद्या भण्डारीलाई एमालेको वैकल्पिक नेतृत्वको रूपमा अघि सारेका नेताहरू अहिले भने अब उनको राजनैतिक ढोका बन्द भएको तर्क गर्न थालेका छन्।
अहिले च्याप्टर क्लोज भएको छ है। अब राजनीतिमा दुई खालका हुन्छन्, एउटा पावर पोलिटिक्स हुन्छ, राजकाज सञ्चालन गर्ने कुरा, राज्य व्यवस्था सञ्चालन गर्ने, पावर एक्सर्साइज गर्ने कुरा, एउटा सोसियल पोलिटिक्स हुन्छ। अहिले चाहिँ पावर पोलिटिक्सको बारेमा एकपल्ट चाहिँ मुलुकको सर्वोच्च निकायमा बसिसकेको मान्छे अब फर्केर पावर पोलिटिक्स गर्नु हुँदैन भन्ने नेकपा एमाले केन्द्रीय कमिटीको निर्णय रह्यो। सामाजिक राजनीति गर्न त उहाँलाई के।
राजनैतिक दृष्टिकोण, वैकल्पिक दस्तावेज, रणनीतिक योजना केही पनि प्रस्तुत नगरी भण्डारी एकैचोटि अध्यक्ष बन्ने घोषणा गर्दा माहौल बिग्रिएको बुझाइ एमाले विरुद्धमा छ। विद्या भण्डारीले अबको राजनैतिक यात्रा कसरी अघि बढाउने भन्ने चासो बढेको छ। उनका अघि अब मुख्य गरी दुईवटा विकल्प देखिएका छन्। पहिलो विकल्प भनेको आफ्नो सदस्यता कायम रहेको दावी गर्दै पार्टी निर्णयको राजनैतिक र कानुनी प्रतिवाद गर्ने। दोस्रो भनेको नयाँ दल खोल्ने दिशामा अघि बढ्ने। तर पार्टी विभाजन गरेर कुनै पनि राजनैतिक दलले औचित्य पुष्टि गर्न नसकेका बेला विद्या भण्डारीले त्यस्तो जोखिम उठाउने सम्भावना कमजोर छ। उनले स्थापना गरेको नयाँ दलमा अहिले उनको पक्षमा देखिएका नेताहरूले समेत साथ दिने सम्भावना छैन। यो कुरा उनलाई पनि राम्रोसँग थाहा छ। त्यसैले भण्डारीले आगामी भदौमा हुने विधान महाधिवेशन मार्फत आफूलाई पुनः स्थापित गर्ने योजना बनाइरहेकी छन्। एमाले भित्रको असन्तुष्टि र ओलीको निर्णय विरुद्धको विद्रोहको उकुस मुकुसको एउटा सम्भावित केन्द्र बन्दै गरेकी विद्या भण्डारीले विधान महाधिवेशनमा बहुमत सदस्य आफ्नो पक्षमा पार्ने रणनीति बनाएकी छन्। अब उनले केपी ओलीलाई कसरी चुनौती दिने, पुनः सदस्यता कसरी बहाल गराउने, पार्टी राजनीतिमा आफूलाई कसरी पुनः स्थापित गर्ने, यी सबै प्रश्न अनुत्तरित छन्। यस्ता सबै प्रश्नको उत्तर समयले दिनेछ।